राजनीतिमा नैतिकताको कसी, गृहमन्त्री सुधन गुरुङ तमसुक र रास्वपाको नयाँ मोड।
Kalopati Explainer, powered by EntranceTayari.com. प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपाली राजनीतिमा एउटा नयाँ र पेचिलो बहसले जन्म लिएको छ। विशेष गरी सुशासन र नयाँपनको नारा दिएर सत्ताको बागडोर सम्हाल्न पुगेका गृहमन्त्री सुधन गुरुङ र उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका लागि यो समय एउटा ठूलो राजनैतिक र नैतिक अग्नि परीक्षा बनेको छ। एकातिर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिनको माग गर्दै सदनदेखि सडकसम्म तताउने सङ्केत गरेको छ भने अर्कोतिर गृहमन्त्री स्वयं आफ्नो लगानीको स्रोत वैध रहेको दावी गर्दै सामाजिक सञ्जाल मार्फत बुँदागत स्पष्टीकरणसहित रक्षात्मक रणनीतिमा उत्रिएका छन्। यो भिडियोमा हामी यस प्रकरणका विविध पाटाहरू, गृहमन्त्रीमाथि लागेका आरोपको प्रकृति, उनले दिएको प्राविधिक जवाफ र रास्वपाभित्रको साङ्गठनिक फेरबदललाई विस्तृत रूपमा केलाउनेछौँ। विवादको केन्द्रमा गृहमन्त्री, के हो मुख्य आरोप? गृहमन्त्री सुधन गुरुङमाथि लागेको आरोप केवल साधारण आर्थिक लेनदेनको विषय मात्र होइन। यसले राज्यको शक्ति र निजी व्यापारिक स्वार्थ बीचको धमिलो सम्बन्धलाई सङ्केत गरेको छ। सार्वजनिक भएका समाचारहरू र विपक्षीका दाबी अनुसार गृहमन्त्री गुरुङले विभिन्न माइक्रो इन्सुरेन्स कम्पनी र सेयर बजारमा ठूलो परिमाणमा लगानी गरेका छन्, जसको स्रोतमाथि प्रश्न उठाइएको छ। मुख्य विवाद दुईवटा बुँदामा केन्द्रित छ: लगानीको स्रोत र पारदर्शिता। मन्त्री बन्नु अघि र पछि भएका आर्थिक कारोबारहरूमा प्रयोग गरिएको रकम कहाँबाट आयो? के त्यो रकम उनको वैध आम्दानीसँग मेल खान्छ? काङ्ग्रेसले यसलाई सम्पत्तिको स्रोतमाथिको गम्भीर प्रश्न भनेको छ। व्यापारिक साँठगाँठ। विवादित पृष्ठभूमिका व्यवसायीहरूसँग गृहमन्त्रीको आर्थिक साझेदारी हुनुले स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उत्पन्न गरेको विपक्षीको जिकिर छ। गृहमन्त्री मातहत नै प्रहरी प्रशासन हुने भएकाले ती व्यवसायीमाथि हुने अनुसन्धानलाई मन्त्रीले प्रभावित पार्न सक्ने आशंका गरिएको छ। नेपाली काङ्ग्रेसको रणनीति, नैतिकताको प्रश्न। लामो समय सत्तामा रहँदा आफैमाथि भ्रष्टाचारका अनेकौं आरोप खेपेको नेपाली काङ्ग्रेसका लागि यो प्रकरण एउटा ठूलो राजनैतिक मामला बनेको छ। प्रवक्ता देवराज चालिसे मार्फत जारी विज्ञप्तिमा काङ्ग्रेसले निकै कडा र गम्भीर शब्दहरू प्रयोग गरेको छ। काङ्ग्रेसको तर्क छ, पारदर्शिता र जवाफदेहिता लोकतन्त्रका आधारभूत स्तम्भ हुन्। काङ्ग्रेसले गृहमन्त्रीको पदमा बहाल रहँदा गरिने कुनै पनि छानबिन निष्पक्ष हुन नसक्ने भन्दै अप्रत्यक्ष रूपमा मन्त्रीको राजीनामा वा कार्यक्षेत्रबाट अलग हुनुपर्ने माग अघि सारेको छ। काङ्ग्रेसले यसलाई जनविश्वासमाथिको आघात भनेर परिभाषित गरेको छ। रास्वपाले काङ्ग्रेसका पुराना नेताहरूमाथि भ्रष्टाचारको प्रश्न उठाएर आफ्नो जग बसालेको थियो। अहिले रास्वपाकै प्रभावशाली मन्त्रीमाथि प्रश्न उठ्दा काङ्ग्रेसले तिमीहरू पनि उस्तै हौ भन्ने सन्देश दिन खोजिरहेको देखिन्छ। गृहमन्त्रीको विस्तृत स्पष्टीकरण, हल्ला भर्सेस सत्य। आरोपहरूको वर्षा भइरहँदा गृहमन्त्री सुधन गुरुङले फेसबुक मार्फत निकै विस्तृत र प्राविधिक स्पष्टीकरण दिएका छन्। उनले आफ्नो लगानीलाई लुकाइएको भन्ने आरोपलाई पूर्ण रूपमा अस्वीकार गरेका छन्। उनको प्रतिरक्षाका मुख्य 6 आधारहरू यस्ता छन्। क, 25 लाख होइन 2 करोडको विवरण। गुरुङले 25 लाखको सेयर लुकाइएको भन्ने चर्चालाई खारेज गर्दै आफूले 2 करोडभन्दा बढीको लगानी आफ्नो सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरिसकेको दावी गरेका छन्। उनले स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा गरिएको लगानी सोही ठूलो पोर्टफोलियो भित्र समेटिएको र यो लुकाइएको विषय नभई केवल वर्गीकरणको विषय मात्र भएको बताएका छन्। ख, तमसुक र बैंकिङ च्यानल। लगानीको स्रोतमाथि उठेको प्रश्नको जवाफमा उनले 2080 भदौ 29 गतेको लिखित तमसुकको प्रमाण पेश गरेका छन्। उनले भनेका छन्, लगानीको रकम ऋण मार्फत जुटाइएको हो र त्यो रकम बैंकिङ च्यानल मार्फत नै आएको छ। उनले थपेका छन्, पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र ब्याङ्क रेकर्डले पुष्टि गर्ने विषय हो। यसले उनलाई कानुनी रूपमा सुरक्षित देखाउन खोजेको छ। ग, सेयरधनी हुनु साझेदारी होइन। विवादित व्यक्तिहरूसँगको साझेदारीको आरोपमा उनले एउटा रोचक तर्क गरेका छन्। एउटै कम्पनीमा सयौँ वा हजारौँ सेयरधनी हुने भएकाले सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु नभएको उनको भनाइ छ। सोही आधारमा सबै लगानीकर्तालाई एउटै टोकरीमा राखेर दोषी ठहर गर्न मिल्दैन, उनको तर्क छ। घ, स्वार्थको द्वन्द्व र कार्यक्षेत्रको कुरा। उनले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोपको पनि जवाफ दिएका छन्। उनले स्पष्ट पारेका छन् कि सेयर र सम्पत्तिको स्रोत सम्बन्धी छानबिन गर्ने निकाय गृह मन्त्रालय होइन, बरु अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण विभाग हो। त्यसैले आफूले गृह मन्त्रालयको शक्ति प्रयोग गरेर अनुसन्धान प्रभावित पार्ने कुरा असान्दर्भिक भएको उनको दावी छ। ङ, व्यापारिक जोखिम र भविष्यको ज्ञान। लगानी गर्दा कसको पृष्ठभूमि कस्तो छ भनेर सधैँ थाहा नहुने उनको तर्क छ। व्यापारमा जोखिम स्वाभाविक हुने र पछिका घटनालाई अघिल्लो निर्णयसँग जोडेर दोषारोपण गर्नु न्यायोचित नहुने उनले उल्लेख गरेका छन्। च, प्रतिक्रियामा ढिलाइको कारण। कानुनी रूपमा संवेदनशील विषय भएकाले हतारमा फेसबुकमा लेख्नुभन्दा तथ्यहरू सङ्कलन गर्न समय लागेको उनले बताएका छन्। हल्ला छिटो फैलिन्छ तर सत्य प्रमाणसहित मात्र आउँछ। उनको यो भनाइले आफू परिपक्व रहेको सन्देश दिन खोजेको देखिन्छ। रास्वपाको साङ्गठनिक फेरबदल, भूपदेव शाहको इन्ट्री। यही राजनीतिक सरगर्मीका बीच रास्वपाले आफ्नो सङ्गठनभित्र एउटा रणनीतिक परिवर्तन गरेको छ। प्रधानमन्त्री बालेन शाहका अत्यन्तै विश्वासिला पात्र मानिने भूपदेव शाहलाई पार्टीको महामन्त्री बनाउने निर्णयले धेरैको ध्यान खिचेको छ। भूपदेव शाहको भूमिका किन महत्त्वपूर्ण छ? भूपदेव शाह बालेन शाहको सचिवालयको ब्रेन मानिन्थे। बालेन र रास्वपाका समर्थकहरू धेरै हदसम्म ओभरल्यापिङ छन्। भूपदेवलाई महामन्त्री बनाउनुको अर्थ रास्वपाले अब आफ्नो सङ्गठनलाई थप प्रोफेसनल र नतिजामुखी बनाउन खोजेको देखिन्छ। सुनिल लम्साल मन्त्री भएपछि रिक्त रहेको साङ्गठनिक कमान्ड भूपदेवले सम्हाल्ने गरी रास्वपाले नयाँ रणनीति बुनेको छ। गृहमन्त्रीमाथि लागेको आरोपले पार्टीको इमेजमा धक्का पुगिरहेका बेला स्वच्छ छविका व्यक्तिको पदोन्नतिले पार्टीभित्रको नकारात्मक बहसलाई सन्तुलनमा राख्न सहयोग पुग्ने रास्वपाको बुझाइ हुन सक्छ। अबको बाटो के त? अहिलेको यो प्रकरणले नेपालको राजनीतिमा केही गम्भीर प्रश्नहरू र सम्भावित बाटोहरू देखाएको छ। प्रमाणको भार। गृहमन्त्रीले ब्याङ्क रेकर्ड र तमसुकको जुन कुरा गरेका छन्, यदि ती विवरणहरू सार्वजनिक रूपमा पारदर्शी बनाइयो र ऋण दिने व्यक्तिको पैसा स्रोत पनि वैध देखियो भने गुरुङले क्लिन चिट पाउनेछन्। तर यदि ती तमसुकहरू केवल कागजी प्रक्रिया मिलाउन मात्र बनाइएका हुन् भन्ने पुष्टि भएमा उनी गम्भीर सङ्कटमा पर्नेछन्। नैतिक भर्सेस कानुनी लडाइँ। कानुनी रूपमा मन्त्रीले सेयर किन्नु अपराध नहोला, तर नैतिक रूपमा विवादित व्यवसायीसँगको सम्बन्धले सधैँ प्रश्न उठाइरहनेछ। नयाँ पुस्ताको राजनीतिले कानुनी छिद्र मात्र होइन, उच्च नैतिक आचरणको पनि अपेक्षा राख्छ। विपक्षीको घेराबन्दी। काङ्ग्रेसले यसलाई संसदको मुख्य एजेन्डा बनाउने निश्चित छ। उसले उच्च स्तरीय छानबिन समितिको मागलाई नछोड्ने सङ्केत दिएको छ। यसले सरकारको स्थायित्व र रास्वपाको छविमा कस्तो असर पार्छ त्यो हेर्न बाँकी नै छ। समग्रमा गृहमन्त्री सुधन गुरुङमाथि लागेका आरोप र उनले दिएको विस्तृत स्पष्टीकरणले नेपाली राजनीतिमा एउटा नयाँ मानक तय गर्ने सम्भावना छ। नयाँ शक्तिहरूको पुरानालाई गाली गरेर मात्र पुग्दैन, उनीहरूले आफूलाई व्यवहारमै फरक र पारदर्शी प्रमाणित गर्नुपर्ने बेला आएको छ। गृहमन्त्रीले भने झैँ आरोप र सत्य एउटै कुरा होइनन्, तर लोकतन्त्रमा आरोप लागेपछि त्यसको सत्यता जाँच गर्ने प्रक्रिया पवित्र र प्रभावमुक्त हुनुपर्छ। काङ्ग्रेसको आक्रामक माग, गृहमन्त्रीको प्राविधिक स्पष्टीकरण र रास्वपाको आन्तरिक पुनर्संरचना, यी सबै घटनाक्रमले सङ्केत गर्छन् कि आगामी केही दिन नेपाली राजनीतिका लागि निकै उतार चढावपूर्ण हुनेछन्। कालोपाटी यस प्रकरणका हरेक सूक्ष्म पाटोलाई नजिकबाट निहालिरहेको छ। कालोपाटी एक्सप्लेनर तपाईँलाई कस्तो लागिरहेको छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो एप प्ले स्टोरमा उपलब्ध छ, डाउनलोड गरेर हेरी प्रतिक्रिया दिनुहोला। तिथि मिति पर्व सबै समेटिएको तथा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृति प्राप्त नेपाली पात्रो कालोपाटी क्यालेन्डरतिर पनि नजर लगाइदिनुहोला। हामी कालोपाटी एप मार्फत पनि तपाईँसँगै छौँ। गुगल प्ले स्टोरबाट हाम्रो एप डाउनलोड गरेर जोडिन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।